काठमाडौँ तराई मधेस फास्ट्यागको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्याग अन्तर्गत पहाडी भूगोलमा निर्माण भइरहेका अग्ला पुलहरूले पछिल्लो समय सबैको ध्यान तानेको छ। पहाड खोत र खोलामाथि ठडीले गरेका 82 मिटर अग्ला पुलहरू अहिले द्रुतमार्गका सबैभन्दा आकर्षक र चर्चित संरचनाका रूपमा उभिएका छन्। मकवानपुरको लेनडाँडा, धेद्रे लगायतका क्षेत्रमा निर्माण भइरहेका यी पुलले नेपालमा आधुनिक सडक पूर्वाधार कस्तो हुन सक्छ भन्ने स्पष्ट संकेत गरिरहेका छन्। कुल 70.977 किलोमिटर लामो तराई मधेस द्रुतमार्ग काठमाडौँलाई निजगढ हुँदै तराईसँग जोड्ने राष्ट्रिय गौरवको आयोजना हो। यो मार्ग सञ्चालनमा आएपछि काठमाडौँ तराई यात्रा समय उल्लेख्य रूपमा घट्नेछ। यही द्रुतमार्ग अन्तर्गत निर्माण भइरहेका अग्ला पुल र सुरुङहरू आयोजना सफलताको प्रमुख आधार मानिएका छन्। द्रुत मार्गमा कुल 89वटा ठूला पुल निर्माण गर्ने योजना रहेको छ। तीमध्ये हाल 9वटा पुलको निर्माण सम्पन्न भइसकेको छ। विशेष गरी 82 मिटर अग्ला पुल 4वटा पुलमध्ये 3वटा पुल निर्माण सम्पन्न भइसकेका छन्। यी पुलहरू द्रुतमार्गकै सबैभन्दा अग्ला संरचना हुन्। मकवानपुरको लेनडाँडा र धेद्रे सुरुङ जोड्ने खण्डमा निर्माण गरिएका पुलहरू भौगोलिक कठिनाइका बावजुद तीव्र गतिमा अगाडि बढिरहेका छन्। लेनडाँडा सुरुङको मुख नजिक जितपुर खोलामाथि काठमाडौँ निजगढ र काठमाडौँ निजगढ र काठमाडौँ दुवै दिशाका लागि समानान्तर दुईवटा पुल निर्माण गरिएका छन्। तीमध्ये एकवटा पुलको काम सम्पन्न भइसकेको छ भने अर्को पुलको काम अन्तिम चरणमा पुगेको छ। बाँकी पुलको लम्बाइ करिब 339 मिटर रहेको छ। यस्तै धेद्रे सुरुङतर्फ जाने चालिसे खोलामाथि निर्माण गरिएका दुवै पुलको निर्माण सम्पन्न भइसकेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार अन्तिम चरणमा रहेको पुलमा पिलर निर्माणको काम सकिएको छ। अब त्यसमा ढलान गरी तयार गरिएको स्ल्याब राख्ने काम बाँकी रहेको छ। उनका अनुसार द्रुत मार्गमा निर्माण गरिने विशेष प्रकारका 89 पुलमध्ये हालसम्म 9वटा पुलको निर्माण पूरा भएको छ भने अधिकांश पुलको फाउन्डेसन सकिएर सुपर स्ट्रक्चरको काम भइरहेको छ। आकाश छुने जस्ता देखिने 82 मिटर अग्ला पुलहरूले आम नागरिक मात्र होइन, प्राविधिक क्षेत्रका विज्ञहरूको समेत ध्यान तानेका छन्। पहाडी भूगोलमा यस्तो उचाइका पुल निर्माण हुनु नेपालका लागि प्रविधिगत उपलब्धि मानिएको छ। तर पुल निर्माणका क्रममा केही प्राविधिक चुनौती पनि देखिएका छन्। पुलमा प्रयोग हुने बेरिङ चीनबाट ल्याउनु पर्ने भए पनि रसुवागढी नाका बन्द हुँदा ढुवानीमा समस्या देखिएको आयोजना स्रोतले जनाएको छ। यसले केही संरचनाको काम ढिला हुने जोखिम देखिएको छ। पुलसँगै द्रुतमार्गमा सुरुङ निर्माणको काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आयोजना अन्तर्गत 7वटा सुरुङ निर्माणाधीन अवस्थामा रहेका छन्। धेद्रे र लेनडाँडा सुरुङ मार्गमा काठमाडौँ र निजगढ दुवै दिशातर्फ जाने समानान्तर सुरुङको ब्रेकथ्रु भइसकेको छ। हाल यी सुरुङमा दोस्रो तहको लाइनिङको काम भइरहेको छ। सबैभन्दा लामो महादेवटार सुरुङ भने अझै ब्रेकथ्रु हुन सकेको छैन। यसको कुल लम्बाइ 3355 मिटर रहेको छ। यस सुरुङमा समानान्तर दुईवटा मार्ग निर्माण भइरहेको छ। तीमध्ये एउटा सुरुङ करिब 2288 मिटर र अर्को 2395 मिटर खनिसकिएको छ। महादेवटार सुरुङसहित पुल र सडक निर्माणको जिम्मा चाइना स्टेट कम्पनीले लिएको छ। कम्पनीले 21 अर्ब 61 करोड रुपियाँ ठेक्का सम्झौता गरेको हो। बीचमा लामो समय सुरुङ निर्माणको काम अवरुद्ध हुँदा हालसम्म ब्रेकथ्रु हुन नसकेको स्रोतको भनाइरहेको छ। तर अहिले भने समस्या समाधान भइसकेको र निर्माण कार्य नियमित रूपमा भइरहेको प्रवक्ता बस्नेतले जानकारी दिएका छन्। पछि थपिएको 2250 मिटर लामो चन्द्राम भिर सुरुङको बायाँतर्फ 370 मिटर र दायाँतर्फ 266 मिटर खन्ने काम सम्पन्न भइसकेको छ। यस्तै 1000 मिटर लामो देवीचौर, 390 मिटरको सिसोटार र 594 मिटरको मौरीभिर सुरुङमा पोर्टल निर्माणको काम भइरहेको छ। मन्त्री परिषदको 21 वैशाख 2074 को निर्णय अनुसार काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिएको हो। त्यसपछि 27 साउन 2074मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले औपचारिक रूपमा आयोजना सेनालाई हस्तान्तरण गरेको थियो।
त्यस यता सेनाको व्यवस्थापनमा यो आयोजना अगाडि बढिरहेको छ। यद्यपि आयोजनाको सुरुवाती चरणमा मानिने ललितपुरको खोकना क्षेत्रमा अझै काम सुरु हुन सकेको छैन। कुल 70.977 किलोमिटर मध्ये करिब 5 किलोमिटर पर्ने खोकना खण्डमा स्थानीय विवादका कारण निर्माण रोकिएको छ। स्मार्ट सिटी, बाहिरी चक्रपथ र द्रुतमार्ग एउटै क्षेत्रबाट निर्माण गर्दा पुरातात्विक सम्पदा मासिने भन्दै स्थानीयले विरोध जनाउँदै आएका छन्। खोकना खण्डको विवाद समाधानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत साउनमै सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएका थिए, तर अहिलेसम्म पनि विवाद समाधान हुन सकेको छैन। द्रुत मार्गको सुरु बिन्दुका विषयमा विभिन्न विकल्पमाथि अध्ययन भइरहेको छ। पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापकको टोलीले तयार पारेको अध्ययन प्रतिवेदन चैत्र 2080मा रक्षा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बुझाइएको थियो। प्रतिवेदनमा खोकनालाई नै सुरु बिन्दु बनाउन सकिने उल्लेख गरिएको छ। साथै सिकाली घाट क्षेत्र नपर्ने गरी बागमती नदीमाथि भियाक्ट पुल बनाएर काम गर्न सकिने विकल्प पनि सुझाइएको छ। अर्को विकल्पका रूपमा बुङमतीलाई सुरुबिन्दु बनाएर 4 लेनको करिडोर सडक निर्माण गर्ने र नयाँ जग्गा अधिग्रहण गर्ने प्रस्ताव गरिएको छ। यसले सिकाली घाट क्षेत्रलाई असर नगर्ने अध्ययनले देखाएको छ। यस्तै डुकुवा छापलाई सुरुबिन्दु बनाएर बागमती नदीको दायाँ किनार प्रयोग गर्ने विकल्प पनि प्रस्तुत गरिएको छ। यी विकल्प मध्ये एउटा छानेर छिट्टै निर्णय गर्ने तयारी भइरहेको रक्षा मन्त्रालय स्रोतले जनाएको छ। सेनाले द्रुतमार्ग निर्माणको जिम्मा लिएपछि मङ्सिर 2081 भित्र काम सक्ने लक्ष्य राखिएको थियो, तर सो अवधिमा काम सम्पन्न हुन नसकेपछि चैत्र 2083 सम्म म्याद थप गरिएको थियो। यद्यपि हालसम्मको समग्र भौतिक प्रगति 44.43% मात्र रहेकाले तोकिएको समय सीमाभित्र आयोजना सम्पन्न हुने सम्भावना न्यून देखिएको छ। आयोजनाको लागत पनि समयसँगै बढ्दै गएको छ। भ्याट बाहेक लागत अनुमान 1 खर्ब 75 अर्ब रुपियाँ रहेकोमा भ्याट सहित कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ पुगेको छ। हालसम्म करिब 95 अर्ब 83 करोड रुपियाँ खर्च भइसकेको छ। यति चुनौतीका बावजुद पनि पहाडी भूगोलमा ठडिँदै गरेका अग्ला पुल र सुरुङले द्रुतमार्गलाई नयाँ उचाइमा पुर्याइरहेका छन्। 82 मिटर अग्ला पुल केवल संरचना मात्र होइनन्, नेपालको पूर्वाधार विकासको साहसिक यात्राका प्रतीक बनेका छन्। द्रुतमार्ग सम्पन्न भएमा यसले राजधानी र तराई मात्र होइन, समग्र राष्ट्रिय अर्थतन्त्र र विकासलाई नयाँ गति दिने अपेक्षा गरिएको छ।